नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा प्रयोग भएका असंसदीय र आपत्तिजनक शब्दहरू संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 121 को खण्ड ग को बमोजिम सांसदहरूलाई आफ्नो अभिव्यक्तिमा संवेदनशील हुन ध्यानाकर्षण गराउनुभयो। उक्त नियमावलीले बैठकमा बोल्दा अशिष्ट, अश्लील, अपमानजनक वा सार्वजनिक शिष्टाचार र नैतिकताको प्रतिकूल हुने गरी बोल्न निषेध गरेको छ। साथै कुनै पनि व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा असंसदीय शब्दको प्रयोग गर्न नपाइने प्रावधानबारे उहाँले स्मरण गराउनुभयो। यसै क्रममा सभामुख अर्यालले 2080 वैशाख 29 गतेको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपनेता गणेश पराजुलीले प्रयोग गर्नुभएको केही शब्दहरू नियमावली विपरीत रहेको भन्दै हटाउन आदेश दिनुभयो। सभामुख अर्यालले आगामी दिनमा आफ्ना धारणा राख्दा संसदीय मर्यादा र नियमावलीको पूर्ण पालना गर्न सम्पूर्ण सदस्यहरूलाई सचेत गराउनु भएको छ।
मान्य सदस्यहरू, आज शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, कार्यसूचीमा प्रवेश गर्नु पूर्व केही जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, नियमावलीको नियम 21 को खण्ड घ सबै मान्य सदस्यहरूलाई यसमा संवेदनशील भइदिनको लागि म यो जानकारी गराउन गइरहेको छु। अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमले असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने। मान्य सदस्यहरूले कुनै पनि समयमा बोल्ने क्रममा यो बुँदालाई ध्यान दिदिनको लागि मैले यो जानकारी गराएको छु। त्यसै गरी मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गतेको बैठकमा माननीय सदस्य गणेश पराजुलीले बोल्ने क्रममा प्रयोग गर्नुभएको भरौटेहरू र यहाँ लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो गरी भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयले 2083 साल वैशाख 28 गते सोमबार संघीय संसदको
नेपाली कांग्रेसले 2/3 संख्याको आडमा प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री संसदप्रति जिम्मेवार नभएको आरोप लगाउनु भएको हो। उहाँले प्रधानमन्त्री स्वयंले संसदलाई व्यवस्था गरेर लोकतान्त्रिक मूल्य र संसदीय अभ्यास कमजोर बनाइरहेको बताउनुभयो। उहाँले संसद गुरुकुल र विश्वविद्यालय जस्तो हुनुपर्ने भन्ने सत्तापक्षका सांसद मनिष झाको अभिव्यक्तिलाई उद्धृत गर्दै प्रधानमन्त्रीले विश्वविद्यालय समान संसदको बङ खान्न थालेको बताउनुभयो। प्रधानमन्त्री संसदबाट केही 100 मिटर दूरीमै रहेको कार्यालयमा उपस्थित हुँदाहुँदै पनि नीति तथा कार्यक्रममाथिको छलफलमा अनुपस्थित हुनु दुखद भएको उहाँको भनाइरहेको छ। नीति तथा कार्यक्रमलाई देशको रोडम्याप भएको उल्लेख गर्नुहुँदै उहाँले प्रधानमन्त्रीकै कारण यसमाथि पर्याप्त छलफल हुन नसकेको बताउनुभयो। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ संकेत नभएको उहाँको भनाइरहेको छ।
मान्य सदस्य निष्कल राई, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, सदन एउटा चिया चौतारी होइन जहाँ मन लागे आउने, मन लागे बस्ने, मन लागे जाने। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। यो भनाइ मैले सापटी लिएको भनाइ हो। सम्माननीय सभामुख महोदय, यो एउटा लोकतन्त्र र सदनप्रति अत्यन्तै धेरै जिम्मेवारपूर्ण र डेमोक्रेटिक भ्यालुजलाई बुझ्नुभएको सत्तापक्ष मान्नेको अभिव्यक्तिलाई मैले यहाँ सापटी लिएँ। गुरुकुल र तर आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा, सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ। सभामुख महोदय, हिजो मात्रै यहाँ मात्र हजुरको आसनबाट हजुरले भन्नुभयो, नीति तथा कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो, यो देशको रोडम्याप हो, यसलाई 3 करोड नेपालीले हेरिरहेका छन्। त्यसैले प्रतिपक्षको माग अस्वाभाविक थिएन। सभामुख महोदय, हाम्रो माग केवल यति थियो, यति महत्त्वपूर्ण विषयमा उठेका प्रश्नहरूको जवाफ सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले दिनुपर्छ। देशभित्रै रहनुभएको, संसद भवनबाट केही सय मिटर दूरीमा कार्यालय रहेको प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराइयोस् भनेर हाम्रो आग्रह मात्र थियो। नीति तथा कार्यक्रम भनेको सरकारले आगामी एक वर्षको दिशा, प्राथमिकता र कार्ययोजना हो। तर दुर्भाग्य, यति महत्त्वपूर्ण विषयमा पर्याप्त छलफल हुन पाएन। हामीसँग गम्भीर प्रश्नहरू छन्, ती प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ। संविधानको धारा 76(10) अनुसार प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बनाउन चाहन्छौँ। तर आज दुई तिहाई नजिकको संस्थाको आडमा संसदहरूलाई नै कमजोर बनाउने प्रयास भइरहेको अनुभूति भइरहेको छ। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत होइन। सभामुख महोदय, सदनको गरिमा जोगाउने र सरकारलाई सदनप्रति उत्तरदायी बनाउने प्रमुख जिम्मेवारी हजुरकै हो। त्यसैले फेरि पनि आग्रह गर्दछु, तपाईँ हाम्रो अभिभावक हो, संसदको संरक्षक हो, यस विषयमा हजुर गम्भीर बन्नुपर्छ भन्ने विश्वास छ। यदि प्रधानमन्त्रीज्यू उपस्थित हुनु भएन भने हाम्रो विरोध जारी रहनेछ। अन्त्यमा स्वर्गीय नेता प्रदीप गिरीलाई सम्झन चाहन्छु। उहाँले भन्नुभएको थियो, संसदीय बहुमतको कुनै भर हुँदैन, मुख्य कुरा प्रजातान्त्रिक मूल्य र मान्यताप्रतिको प्रतिबद्धता हो। आज त्यो अभिव्यक्ति अझ बढी सान्दर्भिक बनेको छ जस्तो लागेको छ। सभामुख महोदय, हजुरको विश्वास, हजुरको भरोसा, हिजोको चरण चरणको बैठकमा हजुरले राख्नुभएको अभिव्यक्ति, हामीप्रति दिलाउनु भएको विश्वासलाई आत्मसात गर्दै, हजुरको भरोसामाथि विश्वास गर्दै श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यू जवाफ दिन आउनुहुनेछ भन्ने विश्वासका साथ मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सुकुम्बासी समस्या र सो क्रममा भएका घटनाहरूको जवाफदेहिताका लागि राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने माग गर्नुभएको छ। बिहिबार बसेको समितिको बैठकमा बोल्दै नेता शाहीले सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा प्रहरीले अमानवीय व्यवहार गरेको आरोप लगाउँदै यस विषयमा गृह प्रशासनको नेतृत्वले नै स्पष्टीकरण दिनुपर्ने जिकिर गर्नुभएको हो। उहाँले सुकुम्बासी बस्ती हटाउने क्रममा सुत्केरी महिलालाई घरबाट घिसारिएको र बालबालिकालाई पुस्तक समेत ल्याउन नदिई उठाइएको घटनाप्रति गम्भीर आपत्ति जनाउनुभयो। उहाँले समितिका सभापतिलाई ध्यानाकर्षण गराउँदै विषयवस्तुलाई गम्भीरतापूर्वक लिन र टालटुल गर्ने प्रवृत्ति अन्त्य गर्न आग्रह गर्नुभयो।
यो सुकुम्बासीको समस्याको लागि गृहमन्त्री आवश्यक हो। अस्ति सभापतिज्यूले हामीलाई बोलाउँदा पनि हामीले गृहमन्त्रीलाई नै बोलाउनुहोस्, सकभर त प्रधानमन्त्री नै आउने हो यस्तोमा, किनभने यो संवेदनशील विषयवस्तु हो। अब प्रधानमन्त्री आउन सकेनन् भने गृहमन्त्री आउनुपर्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत तपाईँको गृहमन्त्री बोलाउनुहोस् भनिसकेपछि तपाईँ पत्रकारलाई नै बाहिर निकालियो नि त। त्यो भए हुनाले अहिले के लाग्छ भने बहुमत छ, जे गरे पनि हुन्छ भन्ने लागेको छ। तर अहिले पनि म अपिल गर्न के चाहन्छु भने साथीहरूलाई प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गर्नुहोस् है। हामीले कामै खोजे हो, यहाँ भाषण खोजे होइन। गृहमन्त्रीको काम हो यहाँ आएर भूमिहीन मान्छेहरूलाई के के व्यवस्थापन गरौँ त्यसको जानकारी गराउने हो। गृहमन्त्री नै बैठकमा उपस्थित हुनुहुन्न। होइन, बैठक बहिष्कार गरेका छैन। अहिले अब संसद सुरु, फेरि कसरी बैठक चलाउनु भएको छ भने 11 बजे संसद छ, यहाँ बैठक चलाइराख्नु भएको छ। अब अहिले 10 बजेर कति मिनट गयो, करिब करिब 10:45 भइसक्यो। त्यो भए हुनाले उहाँहरूले अब यो कन्टिन्युटी भोलि गर्ने भन्ने छ। गृहमन्त्री आउनु पर्थ्यो, गृहमन्त्री आउन सक्नु भएको छैन, गृहमन्त्री बोलाउन सक्नु भएन सभापतिज्यूले। र सुकुम्बासीको समस्याको जवाफ दिने चाहिँ गृहमन्त्रीले हो।
जबसम्म गृहमन्त्री आउनुहुन्न तपाईँहरू यसरी नै
हामी गृहमन्त्री मागिरहन्छौँ, किन जवाफ दिनुपर्छ।
सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार शहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिनुभयो। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य रहेको छ। शहरी विकास मन्त्रालयले यस प्रयोजनका लागि आवश्यक स्रोतको सुनिश्चितता भइरहेको समितिलाई जानकारी गराएको छ।
व्यवस्थापनमा सरकारले गरिरहेको कार्यप्रगति, त्यसका विषयमा हामीले सम्बन्धित मन्त्रालय, शहरी विकास मन्त्रालय, सङ्घीय मामिला, गरिबी निवारण मन्त्रालय मन्त्रीज्यूहरूलाई बोलाएको थियौँ। उहाँहरूले अहिलेसम्म भएको कार्य प्रगति विवरण बुझाउनु भएको छ। काठमाडौँको व्यवस्थापनको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको स्क्रिनिङ भइराखेको छ। स्क्रिनिङ पश्चात सरकारले गरेको तयारी, सरकारले भूमिहीन जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लाल पूर्जा नआउन्जेलसम्म फास्ट ट्र्याकमा उहाँहरूले लाल पूर्जा पाउँदै हुनुहुन्छ। फास्ट ट्र्याकमा आवास लाल पूर्जा नआउन्जेलसम्म तयारी मासिक 15,000 भाडा घर भाडा दिने लगभग तयारी गरेका छ। स्रोत सुनिश्चितता भएको सहरी विकास मन्त्रालयले समितिलाई जानकारी गराउनु भएको छ। यो स्क्रिनिङ सकाए पछाडि हुने विषय भयो। र काठमाडौँको सन्दर्भमा जहाँ होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो लाल पूर्जा सरकारले प्रदान गर्दैछ, यो जानकारी गराउनु भयो। अनि अर्को विषय भनेको स्कुलका नानीहरूको पढाइका विषयहरूमा प्रश्नहरू उठेका थिए, मानिसहरूले प्रश्नहरू उठाउनु भएको थियो। यसमा सरकारले गाडी उपलब्ध गराएको, स्कुल बसहरू उपलब्ध गराएको, सुत्केरीहरूको पोषणका विषयमा उचित व्यवस्था प्रबन्ध गरेको भनिएको छ। यसमा हामीले अनुगमनका लागि बनेपाको होल्डिङ सेन्टरमा कुनै समिति अनुगमनमा पुगेको नपुगेको हामीले जानकारी प्राप्त गरेका थियौँ। हामीले समितिले निर्णय गरेका छ होल्डिङ सेन्टरहरू अनुगमन गर्ने। सरकारले आज जुन हामीलाई जानकारी गराएको विषयहरूको क्रस भेरिफाई पनि गर्ने हामीले र होल्डिङ सेन्टर जाने निर्णय गरेका छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाउनु भएको हो। उहाँले वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको जिकिर गर्नुभयो। ओलीले प्रधानमन्त्रीको संसदमा न्यून उपस्थितिलाई लिएर आलोचना गर्नुभयो। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता नखोज्नुले उहाँ सदनप्रति अनिच्छुक रहेको पुष्टि हुने ओलीको तर्क रहेको थियो। संसदमा देशभरिका उत्कृष्ट मस्तिष्कहरूको उपस्थिति हुने भएकाले प्रधानमन्त्रीको सहभागिता केवल औपचारिकता नभई जनताप्रतिको जवाफदेहिता र स्पष्ट दिशाबोधका लागि अनिवार्य रहेको उहाँले बताउनुभयो।
खुशबु ओली, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, ऋग्वेदको 9औं मण्डल 92औं सूक्तको 6औं मन्त्र र अथर्ववेदको 7औं काण्डका 12 र 13 सूक्तहरूमा सभा र समितिको ठूलो महत्त्व उल्लेख गरेको पाइन्छ। यी संस्थाहरूलाई केवल प्रशासनिक संरचना मात्र होइन, समाजको चेतना र निर्णय प्रक्रियाको केन्द्रको रूपमा प्रस्तुत गरिएको छ। सभालाई र समितिलाई प्रजापतिकी छोरी भनेर प्रतीकात्मक रूपमा व्याख्या गर्नुको अर्थ हाम्रो परम्पराले संवाद, छलफल र सामूहिक निर्णयलाई केवल सामाजिक अभ्यास होइन, एक पवित्र र नैतिक मूल्यको रूपमा स्थापित गरेको देखिन्छ। हामी सनातनी हौँ। यसले देखाउँछ कि वैदिक कालदेखि नै हाम्रो सभ्यतामा सहभागिता र सहमतिमा आधारित शासनको बिउ रहेको छ। लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकार्यौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ। सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ। त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभामा बिहिबार भएको नीति तथा कार्यक्रममाथिको छलफलमा उहाँले सरकार प्रमुखले आफ्नै नीति तथा कार्यक्रममाथिको बहस नसुन्नु संसदको मर्यादा र संसदीय परम्परा विपरीत भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर सांसदहरूको धारणा प्रत्यक्ष नसुने पनि सांसदहरूले उठाएको प्रश्नको जवाफ पनि दिनुपर्ने बताउनुभयो। यदि प्रधानमन्त्री उत्तर दिन पनि उपस्थित नभएमा श्रम संस्कृति पार्टीले संसद बहिष्कार गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्रीको अनुपस्थितिमाथि व्यङ्ग्य गर्दै राईले आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर नहुने बताउनुभयो।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रमको यस छलफलमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्न, यो विषयमा म आपत्ति जनाउन चाहन्छु। सरकारको प्रमुख नेतृत्व गरिरहनुहुने उहाँले नै पेश गरेको नीति तथा कार्यक्रममा हामी छलफलमा छौँ। थुप्रै माननीयज्यूहरूको राम्रा राम्रा विचारहरू मैले सुने। सम्भवतः यो अघिल्लो रोमा बसेर सुन्ने अलि धेरै समय मैले नै सुने होला। जीवन सिकाइ हो, हरेक पल हामीले सिकिरहनुपर्छ, अरूलाई सुनिरहनुपर्छ, अरूले के भन्छन् सिकिरहनुपर्छ। यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिरहँदाखेरि सरकारको प्रमुख जसले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो, उहाँले हामीलाई सुनिरहनु भएको छैन। उहाँले लाइभमा सुनिरहनुहुन्छ अथवा भोलि भरै सुन्नुहुन्छ भन्ने कुरा पनि होला। तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। यहाँ पूर्ववक्ता हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले सरकारको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कालापानी, लिपुलेख र लिम्पियाधुराको मुद्दालाई स्पष्ट रूपमा समेट्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा जारी नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद ठगुन्नाले अतिक्रमित भूमिमा नेपालको स्वामित्व स्थापना गर्न ठोस कूटनीतिक पहलको आवश्यकता रहेको बताउनु भएको हो। सांसद ठगुन्नाले सन् 1816 को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको बताउनुभयो। उहाँले भारतले झण्डै 400 वर्ग किलोमिटर नेपाली भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखेको र सोही क्षेत्रमा सडक निर्माण गरेर चीनसँग व्यापार सुरु गर्न लागेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
सदनमा सम्मान्य राष्ट्रपतिज्यूबाट नेपाल सरकारको आवत 2083-84 को नीति र कार्यक्रम प्रस्तुत भएको छ। प्रस्तुत नीति र कार्यक्रममाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, विश्वका हरेक देशको प्रमुख नीति राष्ट्रिय स्वाधीनताको रक्षा गर्नु र भौगोलिक अखण्डताको रक्षा गर्नु रहेको छ र रहनु पर्दछ। हामी सबैलाई थाहा छ, 1816 भन्दा पहिले हाम्रो देशको सीमा पूर्वमा टिस्टा र पश्चिममा हिमाचल प्रदेशको काँगडासम्म फैलिएको थियो। 1816 को सुगौली सन्धि पश्चात हाम्रो भूगोल खुम्चियो र पश्चिममा महाकाली पूर्व सीमित भयो। 1816 को सुगौली सन्धि नेपालले अक्षरशः मान्दै आएको छ। तर विडम्बना भारतीय पक्षले, जो सुगौली सन्धिबाट लाभान्वित पक्ष हो, उसैले पटक पटक गरी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्ने महाकाली नदी पूर्वको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा नेपालको 400 वर्ग किलोमिटर भूमि अतिक्रमण गरी सैनिक ब्यारेक राखी लिपुलेखसम्म पक्की सडक निर्माण गरी चीनसँग व्यापार र कैलाश मानसरोवर यात्रा सुरु गर्ने सहमति गरेको छ, जुन हामी सबैलाई थाहा भएको कुरा छ। र यही जुन महिनादेखि त्यो कार्यक्रम शुभारम्भ हुने कार्यक्रम पनि रहेको छ। सम्मान्य सभामुख महोदय, हालै भारतीय विदेश मन्त्रालयका प्रवक्ताले सन् 1954 देखि उक्त क्षेत्र भारतले प्रयोग गरिरहेको स्टेटमेन्टले पनि 1954 अघि सो क्षेत्र नेपालको हकभोगमा रहेको र भारतले जबरजस्ती अतिक्रमण गरेको कुराको स्वीकारोक्ति हुन्छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालका अध्यक्ष गणेश कार्कीले सरकारले ल्याउन लागेको सेन्सेट ल कार्यान्वयनमा आए जलविद्युत क्षेत्रमा देखिएको धेरै समस्या समाधान हुने बताउनु भएको छ। इपानको एक कार्यक्रममा अध्यक्ष कार्कीले वन मन्त्रालयमा 40 भन्दा बढी फाइल रोकिएको विषयमा आफूहरूले पटक पटक पत्राचार गरिएको स्मरण गर्दै अहिले चर्चामा रहेको सेन्सेट ल छिट्टै आउने संकेत देखिएको बताउँदै उक्त सेन्सेट ल आए जलविद्युत क्षेत्रमा रहेका धेरै समस्या हल हुने बताउनु भएको हो। उहाँका अनुसार उक्त कानून मार्फत वान डोर पोलिसी लागू हुनुपर्छ, जसले जलविद्युत आयोजनाका अनुमति तथा प्रशासनिक प्रक्रियालाई सहज बनाउनेछ। अध्यक्ष कार्कीले अब आन्दोलनभन्दा काम गर्ने समय आएको भन्दै सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
हामीले यो सरकारसँग थुप्रै अपेक्षा गरेका छौँ र हामीलाई लाग्छ सरकारले कुनै न कुनै हिसाबले एउटा काम गर्ने वातावरण बनाउँछ होला जस्तो लाग्छ। र सबभन्दा राम्रो कुरा, हामी हिजो अस्ति पनि 40वटा भन्दा बढी फाइल रोकियो भनेर हामीले वन मन्त्रालयमा पत्रचार गरिरहेका थियौँ। तर सनसेट ल एक दुई दिनमै आउने हो कि भन्ने खालको अहिले 6 पानाको तयार भइसक्यो भनेर अब खबरहरूमा आउन थालिसकेको छ। र वास्तवमा मलाई लाग्छ त्यो सनसेट ल आइदियो भने हामीले भनेको सङ्कटकाल भनेकै त्यही हो। सङ्कटकाल भन्ने शब्द चाहेको थिएन, त्यसैले गर्दाखेरि त्यसमा थुप्रै कुराहरू वान डोर पोलिसी लागू हुनेछ भनेर भनेको छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू हामीलाई सहज हुन्छ कि भन्ने मलाई लाग्छ। तथापि थुप्रै अब हाम्रा साथीहरू हुनुहुन्छ, अब हामी पनि छौँ। त्यसैले गर्दाखेरि यो सरकारहरूसँग सहयोग गरेर सरकारसँग मिलेर केही काम अगाडि बढाउनुपर्छ भन्ने लाग्छ र मलाई खुसी लाग्छ, किनभने अहिले थुप्रै जलविद्युत बुझ्ने साथीहरू पनि माननीय हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हाम्रा कुराहरूलाई उठाइदिने भन्दा पनि उहाँहरूलाई बुझाइदिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यो भन्दै म फेरि अब यो टिम घोषणा गर्नुभयो त्यसको लागि अब शुभकामना व्यक्त गर्न चाहन्छु र फेरि अनुरोध गर्न चाहन्छु। र इलेक्सनतिर हामी यहाँ अब कतिपय नाम पर्नु भएको छैन होला, थोरै कमिटी रहेछ। अब त्यसले गर्दाखेरि कतिपय साथीहरू नपरेका साथीहरूलाई पनि मिलाएर कसरी जाने भन्नेतिर जानुपर्छ।
सांसद इन्जिनियर श्रीराम न्यौपानेले आगामी 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय संकल्पलाई सफल बनाउन ऊर्जा दशक घोषणा गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। इपानले आयोजना गरेको एक कार्यक्रममा उहाँले अहिले शक्तिशाली सरकार बनेको र राजनीतिक इच्छाशक्ति पनि बलियो रहेको बताउँदै उहाँले 5 वर्षभित्र ऊर्जामा आत्मनिर्भर नेपाल बनाउन र 10 वर्षभित्र ऊर्जा निर्यातकर्ता राष्ट्रका रूपमा नेपाललाई स्थापित गर्न सम्भव रहेको बताउनुभयो। उहाँका अनुसार यसका लागि एक दशक घोषणा गरेर अघि बढ्नुपर्छ।
आगामी 10 वर्षमा 30,000 मेगावाट ऊर्जा उत्पादन गर्ने बृहत राष्ट्रिय सङ्कल्प अहिलेको शक्तिशाली सरकारले अगाडि सारेको छ। पानी, घाम र हावाबाट मात्रै नेपालले 1.5 लाख मेगावाट हरित ऊर्जा उत्पादन गर्न सक्ने सम्भावना देखिएको छ। अध्ययन र अनुसन्धानले पुष्टि गरिसकेको विषय हो यो। तर विडम्बना, हाम्रो पानी बगिरहेको छ, युवा विदेश गइरहेका छन्, उद्योग बन्द भइरहेका छन् र हामी अझै पेट्रोलियम आयातमै अरबौँ रुपियाँ खर्च गरिरहेका छौँ, झन्डै झन्डै 3 खर्ब। अब यो अवस्था बदल्नुपर्छ। नेपाल भाषणले होइन, ऊर्जा क्रान्तिले बन्नुपर्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, अब प्रत्येक नेपालीको घरमा विद्युतीय भान्सा हुनुपर्छ, प्रत्येक खेतमा विद्युतीय सिँचाइ हुनुपर्छ, प्रत्येक सहर इभी मैत्री हुनुपर्छ, उद्योगलाई सस्तो र भरपर्दो बिजुली बनाउनुपर्छ, दिनुपर्छ, अतिरिक्त बिजुलीबाट ग्रिन हाइड्रोजन उत्पादन गर्नुपर्छ। यदि बिजुली उत्पादन भयो भने।
पोखरामा पनि इलेक्ट्रोनिक स्कुटर सञ्चालनमा आएको छ। डीएमबी ट्रेड प्रालीले ग्रिप मोबिलिटी कम्पनी र एम्पियर ब्रान्डको एसिटी अटो सोलुसन एम्पियरको स्कुटरहरू पोखराको बुद्ध चोकमा बिहिबारदेखि बिक्री वितरण गरिएको एक कार्यक्रमबीच जानकारी गराइएको छ। उक्त स्कुटरको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष गोकर्ण कार्कीले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै कार्कीले पेट्रोल डिजलको मूल्य वृद्धि भएको अवस्थामा चालकहरूलाई आर्थिक भार कम हुने विश्वास व्यक्त गर्नुभयो। लन्चिङ अफर, डिस्काउन्ट, फाइनान्स लगायत रहेको छ भने 3 वर्षभित्र मोटर, कन्भर्टर र चार्जरको पनि व्यवस्था रहेको छ। नेक्सेसको 3,35,000 रुपियाँ, म्याकबसको 3,10,000 रुपियाँ मूल्य रहेको छ। कार्यक्रममा डीएमबी ट्रेड प्रालीका अध्यक्ष वैकुण्ठ बराल, कम्पनीको सीईओ राजपाल चड्डा र कम्पनीका निर्देशक दिपेन्द्र भण्डारी लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। विगत 2 महिनादेखि काठमाडौँमा बिक्री वितरण सुरु गरिएको र बुद्धचोकको सोरुमबाट बिक्री वितरण गरिने एम्पियर ब्रान्ड हेड रवि शाहीले बताउनुभयो। एम्पियर भारतको नम्बर 6 मा रहेको ब्रान्ड भएको शाहीको दावी रहेको थियो। 5 वर्ष र 75,000 किलोमिटर वारेन्टी रहेको छ। ब्याट्री 5 वर्षको लागि ग्यारेन्टी रहेको छ। राम्रोसँग चलाउन सके 2000 साइकलसम्म चल्न सक्ने पनि उहाँको दावी रहेको छ। स्कुटर निकै बलियो रहेकाले सुरक्षितका साथ चलाउन सकिने र 3 घण्टामा ब्याट्री फुल चार्ज हुन्छ। आर्थिक कम र सफा वातावरण र सुरक्षाका लागि यसको प्रयोग गर्न सकिन्छ।
हामी पोखरामा आइपुगेका छौँ आज वैशाख 31 गते, जहाँ चाहिँ डीएमबी ट्रेड प्राइभेट लिमिटेडले हाम्रो एसटिसी अटो सोल्युसनको स्कुटर्स, एम्पियरको स्कुटर्सहरू एज अ डिलरसिप लिएर चाहिँ पोखरामा बिक्री वितरण सुरु गर्नुभएको छ र आजदेखि अफिसियली यो सोरुम लन्च पनि भएको छ भने हजुरको एम्पियर नेक्सस भन्ने ब्रान्ड चाहिँ अहिले अभाइलेबल भइसकेको छ पोखरामा। बुद्ध चोकमा यसको सोरुम रहेको छ र स्कुटरको बारेमा भन्नुपर्दाखेरि Ampere is a brand which is number 6 in India. यो नम्बर 6 मा र यो स्कुटरमा चाहिँ IP67 rated lithium ferro phosphate battery use भएको छ, जसको कारणले गर्दा चाहिँ it's a safest battery र यसको लाइफ साइकल नै 2000 साइकलको रहेको छ। सो त्यही भएर चाहिँ 5 वर्षको वारेन्टी र 75,000 किलोमिटर्स को वारेन्टी चाहिँ तपाईँहरूले पाउनुहुन्छ भने 5 वर्षसम्म ब्याट्रीमा ढुक्क हुनुभयो हुन्छ। अनि एउटा मिसकन्सेप्सन हाम्रो के छ भने 5 वर्षपछि ब्याट्री चेन्ज गर्नुपर्ने भन्ने हुन्छ, तर त्यो चाहिँ रियालिटी बेसमा हुँदैन। तपाईँले लिथियम फेरो फस्फेट ब्याट्रीलाई राम्रोसँग चलाउनु भयो भने चाहिँ यो 2000 साइकलसम्म चल्न सक्छ। सो त्यो भनेको चाहिँ हजुर अरू कुराहरू यसको बारेमा भन्दा पर्दाखेरि यो निकै नै बलियो स्कुटर हो। यसको ग्राउन्ड क्लियरेन्स हजुरको 176 mm क्लियरेन्सको ग्राउन्ड क्लियरेन्स छ। सो त्यही भएको भएर चाहिँ यो ठोक्किने समस्याहरू पनि हुँदैन तल चाहिँ, जुन चाहिँ अरू इभी स्कुटरहरूमा सायद आउन सक्छ। र यसमा चाहिँ मिड माउन्ट मोटर युज भएको छ, जसमा चाहिँ यो लेटेस्ट टेक्नोलोजी नै हो यो चाहिँ भने हब मोटरलाई चाहिँ यसले पछाडि छोडेर आएको छ। 136 किलोमिटर एउटा फुल चार्जमा चाहिँ कम्पनीले क्लेम गर्छ भने अब यो रियल लाइफमा जब हामी नेपालको रोड कन्डिसन्समा आउँछौँ, त्यो हुँदाखेरि चाहिँ हामीले ग्यारेन्टी गर्न सक्ने जुन ट्रु रेन्ज भन्छौँ हामी, त्यो चाहिँ 105 रहेको छ एउटा फुल चार्जमा। र फुल चार्ज हुन कति टाइम लाग्छ भन्ने पनि अर्को क्वेसन हो हाम्रो। फुल चार्ज हुनलाई चाहिँ यो घरको नर्मल सकेटमा पनि हजुरको 15 एम्पियरको एएसको सकेटमा चाहिँ यो हजुरको 3.5 आवर्समा 0 to 100% हुन्छ भने 20% माथिबाट जब हामी 100सम्म लान्छौँ यो 3 घन्टामा नै फुल चार्ज हुन्छ। So basically it's a scooter हामी र यसले खाने युनिट भनेको चाहिँ 3 युनिट खान्छ बिजुलीको, जुन नोमिनल रूपमा हामी लिन सक्छौँ, किनकि पेट्रोलको महँगाइ, पेट्रोलको जुन स्थिति छ अहिले, अल्सो यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली भयो, जुन हाम्रो इकोसिस्टमलाई पनि राम्रै गर्छ, यसले पल्युसन्सको कुराहरूलाई पनि कम गर्ने हेल्प भएको भएर चाहिँ यो एउटा राम्रो सहयात्री भएर चाहिँ पोखरामा चल्न सक्छ हाम्रो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरा कास्कीको आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक समीक्षा गोष्ठी सम्पन्न भएको छ। बिहिबार पोखरामा सम्पन्न गोष्ठीमा कार्यालय प्रमुख वरिष्ठ खाद्य अनुसन्धान अधिकृत बिजन श्रेष्ठले प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखरा, दमौली र बागलुङले गरेको गतिविधिको प्रस्तुतिकरण गर्नुभयो। प्रमुख श्रेष्ठले पोखरा कार्यालयले यो अवधिमा गरेको अनुगमनको क्रममा 41 नमुनामा 3वटा नमुना प्रतिकूल देखिएको बताउनुभयो। 3 महिनाको अवधिभित्र पोखरा कार्यालयले 35,526, दमौली कार्यालयले 1,36,870 र बागलुङ कार्यालयले 1,01,500 मूल्य बराबरका प्रतिकूल देखिएका खाद्य उत्पादन नष्ट गरेको जानकारी दिनुभयो। साथै अनुमति, अनुगमन, निरीक्षण, खाद्य तथा दाना नमुना सङ्कलन, खाद्य ऐन अनुसार कारवाही लगायतका गतिविधि कार्यालय मार्फत भइरहेको जानकारी दिनुभयो।
कार्यक्रममा योजना अनुगमन मूल्याङ्कन महाशाखा प्रमुख प्रतिमा श्रेष्ठले उद्योग, सेवा प्रदायक, उपभोक्ता, जनप्रतिनिधि तथा सञ्चारकर्मी सबैको साझा प्रयासले मात्र खाद्य स्वच्छताको क्षेत्रमा महत्त्वपूर्ण सफलता प्राप्त हुने बताउनुभयो। उपभोक्ता मञ्च गण्डकीका अध्यक्ष कपिलनाथ कोइरालाले मानवको दैनिकीसँग प्रत्यक्ष जोडिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको सक्रियताले खाद्य स्वच्छतामा महत्त्वपूर्ण उपलब्धि हासिल हुने बताउनुभयो। साथै कोइरालाले खाद्य स्वच्छताको अभियानमा स्थानीय तहको सक्रियता बढ्न आवश्यक रहेकोमा पनि जोड दिनुभयो। कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय दमौली शाखा प्रमुख ज्योति आचार्य, बागलुङ शाखा प्रमुख सुमन लामिछाने, गण्डकी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका खाद्य अनुसन्धान अधिकृत कुमार भण्डारी लगायतको उपस्थिति रहेको थियो।
जुन अधिकारहरू दिएको छ त्यो अनुसारले वर्क डिभिजन भएर प्रदेश र स्थानीय तहले चाहिँ यसको अलिकति अपनत्व लिएर त्यहाँनिर चाहिँ रिसोर्सेसहरू लगाएर म्यान पावरहरू चाहिँ दरबन्दीहरू सिर्जना गरेर गर्ने भने चाहिँ एकदम राम्रोसँग चाहिँ हुनसक्छ। तर अब अहिलेसम्म चाहिँ के छ त भने प्रदेश र स्थानीय तह, प्रदेशमा हेर्नुभएको छ एकजना मात्रै हुनुहुन्छ होइन, स्थानीय तहमा यहाँ कोही पनि छैन। गण्डकी प्रदेशभरिका स्थानीय तहमा कुनैमा पनि प्राविधिकहरू छैन, खाद्य प्राविधिकहरू छैन। त्यो भएको हिसाबले उहाँ त्यहाँबाट चाहिँ ठ्याक्कै त्यो हिसाबले अनुगमन निरीक्षणको काम पनि भएको छैन। तर ऐनले त स्पष्ट रूपमा चाहिँ उहाँलाई दिएको छ अधिकार।
इजरायली सेनाले लेबनानको बेका प्रान्तस्थित सहमार सहरमा तीव्र हवाई हमला गरेको छ। यस आक्रमणमा स्थानीय बासिन्दाहरू थातथरो छोडेर सुरक्षित स्थानतर्फ पलायन हुन बाध्य भएका छन्। इजरायली सेनाले सो क्षेत्र खाली गर्न चेतावनी दिएको केही समयमै युद्ध विमानहरूले बमबारी सुरु गरेका थिए। आक्रमणका कारण सहमारका कैयौं घरहरूमा आगलागी हुनुका साथै भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। गत अप्रेल 16 मा युद्धविराम सम्झौता भए पनि दक्षिण र पूर्वी लेबनानका विभिन्न क्षेत्रमा आक्रमणको सिलसिला जारी रहेको छ। मंगलबार मात्रै दक्षिण लेबनानमा भएका विभिन्न इजरायली आक्रमणहरूमा कम्तीमा 16 जनाको मृत्यु भएको छ भने अन्य 14 जना घाइते भएका छन्। आक्रमणको केही समयपछि स्थानीय बासिन्दाहरू आफ्ना क्षतिग्रस्त घर र सम्पत्तिको अवस्था बुझ्न घटनास्थल फर्किएका थिए। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबका रसिला महर्जन र प्रफुल्ल महर्जनले 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा दोहोरो जित निकालेका छन्। नेपाल ब्याडमिन्टन संघको आयोजनामा भएको प्रतियोगितामा आर्मीका रसिला र प्रफुल्लले सिंगल्स र मिक्स डबल्समा समान 2 जित आत्मसात गरेका हुन्। त्रिपुरेश्वरीस्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा महिला सिंगल्समा रसिलाले कर्णाली प्रदेशकी निशा सिंहलाई सहजै हराउँदै पहिलो सफलता निकालिन्। नेपाल नम्बर 1 खेलाडी रसिलाले निशालाई 21-3 र 21-8 ले हराइन्। उनले प्रफुल्लसँग मिलेर मिक्स डबल्समा पनि जित आत्मसात गरिन्। प्रफुल्ल र रसिलाले एपीएफका क्षितिज खनाल र सोर्लिन श्रेष्ठलाई 21-19 र 21-15 ले हराए। प्रफुल्लले पुरुष सिंगल्समा पनि कर्णाली प्रदेशका हिमाल लामालाई सहजै हराउँदै 2 जित रचेका हुन्। नेपाल नम्बर 3 खेलाडी प्रफुल्लले हिमालमाथि 21-2 र 21-4 को सहज जित दर्ता गरे। महिला सिंगल्समा आर्मीकी समृद्धि महर्जन, नेपाल पुलिस क्लबकी सीता राई, कोशी प्रदेशकी रोजी राई र बागमती प्रदेश अजरेङका शेरचनले पनि सफलता पाए। समृद्धिले कर्णाली प्रदेशकी निवृत्ता शाहीलाई 21-10 को समान स्कोरमा पराजित गरिन्। सीताले भने लुम्बिनी प्रदेशकी पल्पसा पुनलाई 21-14 र 21-8 तथा रोजीले बागमतीकी सुषमा भुजेललाई 21-15 र 21-17 ले हराए। बागमतीकी अजरेन्काले मध्य प्रदेशकी सोहानी सिंहमाथि 21-2 को समान अन्तरमा सहज जित दर्ता गरिन्। यसै विधामा बागमतीकी टिसारानी साके, आयुष्मान नेपाल र कोशी निसाम सुब्बाले पनि सुखद नजिता प्राप्त गरे। टिसाले गण्डकी प्रदेशकी सेरिन प्रधानाङ्गा 21-11, 21-19, आयुष्माले मधेसका नेहा पविनलाई 21-6, 21-6 र निसामले लुम्बिनी प्रदेशकी प्रया गौदलाई 21-8, 21-10 ले हराए। हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारहरूलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।